सबैजना चाहिँ हामी एकदमै के कुरामा संवेदनशील छौँ भने हामीलाई जुन किसिमको मत प्राप्त भएको छ मतदाताहरूबाट, त्यो मतप्रति हामी निकै नै संवेदनशील छौँ। हामीले चाहिँ त्यसलाई एकदमै जिम्मेवारी बोधको हिसाबले सबैलाई लिएका छौँ। हाम्रो अब 5 वर्षको उद्देश्य भनेको हरेक मन्त्रालयबाट हाम्रो पार्टीमा भएको बाचापत्रको 100वटा बाचाहरू पुरा गर्नु हो। त्यसकै लागि पार्टीमा भएको बाचापत्र अनुसार सबै मन्त्रालयमा हामी त्यही अनुसारको कामहरू गर्छौँ 5 वर्षमा।
मलाई गर्वको महसुस भएको छ। पार्टीले आम नागरिकलाई गरेको जुन बाचा थियो हामीले पुरा गरेका छौँ। अब बाचा पत्र मार्फत नागरिकको जनजीविकामा ल्याउने परिवर्तनको जुन बाचा हामीले गरेका छौँ त्यो पुरा गर्ने दायित्व र जिम्मेवारी हामीसँग छ। मलाई विश्वास छ हामी त्यो जिम्मेवारी पनि पुरा गर्छौँ।
अब के आकलन गरिन्छ भने बालेन्द्र शाह 5 वर्षकै लागि हो कि आधा आधा कार्यकाल के आइरहेको छ, के हो खासमा?
कहाँबाट आयो त्यो? तपाईँले आफैले मनबाट सोच्नुभयो होला, कहीँबाट आएको छैन। फर्स्ट टाइम सुन्दैछु म तपाईँबाट।
कतिपयले टिप्पणी गरेका छन् 5 वर्षकै लागि।
टिप्पणी गरेका सुने मैले अन्त सबै छैन। तपाईँहरूको सबै प्रश्न सुनेर जवाफ दिने अलि हल्ला खल्लाको वातावरण छ। एउटा प्रश्नको जवाफ दिएर गरौँ है। एक सेकेन्ड।
अहिले भर्खरै राजस्व अनुसन्धान विभाग, जसका बारे असाध्यै ठुलो निजी क्षेत्रले गुनासो गरिरहेको चाहिँ त्यो चाहिँ भएको थियो र उक्त प्रतिवेदनमा पनि यसलाई खारेज नै गर्नुपर्छ। निजी क्षेत्रको कन्फिडेन्स बढाउनको लागि यो प्रेडेटरी स्टेट होइन, यो दोहन लुटमा विश्वास गर्ने स्टेट होइन, हाई इन्टेग्रिटीबाट निर्देशित हुने सरकार हो भन्ने त्यो सन्देश आज पहिलो दिनमै दिनको लागि पनि निजी क्षेत्र मैत्री, चाहिँ उद्यम मैत्री, प्रतिस्पर्धात्मक अर्थतन्त्र मैत्री नीतिहरू चाहिँ अब हामी ल्याउन चाहिँ गइरहेका छौँ र त्यसै स्वरूप राजस्व अनुसन्धान विभाग लगायत एन्टिक्वेटेड लजहरू 13 सालका, 15 सालका, 31 सालका पुराना, नेपालै कहाँ पुगिसक्यो, विश्वको युग नै कहाँ पुगिसक्यो, ती पुराना लजहरूमा टेकेर जुन निजी क्षेत्र लगायत आम नागरिकलाई हैरानी दुःख दिने कामहरू हुन्थ्यो त्यसलाई हामीले 15वटा ऐनलाई खारेजै गर्ने, अगेन त्यही उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनकै सिफारिसमा टेकेर यद्यपि अन्य एफएनसिसिआई, सिएनआई लगायतहरूले पनि चाहिँ त्यसलाई उठाइरहेको थियो। अहिले साङ्केतिक रूपले हामीले त्यो विभाग र 15वटा ऐन चाहिँ खारेजी गर्ने प्रक्रियाको लागि पनि अब यसका निश्चित प्रक्रिया हुन्छन्, पार्लियामेन्टमा लानु पर्ला, मन्त्रिपरिषदमा लानु पर्ला, त्यसको लागि पनि हामीले कार्यदललाई स्पेसिफिक स्टेप्सहरू सुझाउनको लागि त्यो गठन गरेका छौँ।
म धेरै बोल्ने मान्छे म पर्दिनँ, खासै भन्दै गर्दाखेरि अहिले चुनावको माहौलले गर्दा तपाईँको धेरै सिक्ने मौका पनि पाएँ मैले। कति कुरा आफ्नो गाउँघरमा गएर उहाँहरूसँग घुल्नु हुँदै गर्दाखेरि एकदम आफ्नो यो 6 महिना कार्यकाल जुन चाहिँ हाम्रो जेनजी आन्दोलनबाट पछाडिबाट हामीले जुन चाहिँ सरकारलाई सपोर्ट गरिरहेको थियौँ, त्यसमा हामीले धेरै नै कष्टजनक एउटा यात्रा भएको थियो। र मेरो विचारमा अब चाहिँ हाम्रो 5 वर्ष हाम्रो सुशासनको लागि हामी काम गर्नुपर्ने हुन्छ। र म धेरै नबोलिकन एक्सन ओरिएन्टेड काम गर्नेवाला छु। तपाईँहरूले प्रश्न पनि खासै सोधेको म उत्तर दिन पाउँदिनँ पनि होला कतितिर। अब भनिहालेँ हजुरको अहिले हाम्रो प्रधानमन्त्रीमा पनि जानुपर्ने छ, त्यो अनुसार निर्देशन भएको छ हामीलाई। Will show you action, will not give you fake promises. हामी तपाईँहरूलाई फेक प्रमिसेस दिँदैनौँ, गर्न सक्ने कुरामा हामी तपाईँहरूसँग अगाडि बढ्छौँ, तपाईँहरूलाई रिजल्ट देखाउँछौँ। भोलि हामी कमै बोल्छौँ।